नमस्ते। आज हामी आशीर्वाद हेल्थ केयरका मुटु रोग विशेषज्ञ डाक्टर विनोद कुमार दाहालको परामर्शलाई आधार मानेर एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो हाई ब्लड प्रेसर। यो आखिर किन हुन्छ, यसका नदेखिने खतराहरू के के हुन् र यसबाट कसरी जोगिन सकिन्छ, आउनुहोस् यसलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ।
अब सुरुमै एउटा गम्भीर कुराबाटै विषयमा प्रवेश गरौँ है त। उच्च रक्तचापलाई साइलेन्ट किलर अर्थात् मौन हत्यारा भनेर पनि चिनिन्छ। अब यो नाम किन दिइयो होला र यसले कसरी हाम्रो शरीरलाई भित्रभित्रै असर गरिरहेको हुन्छ, यो कुरा हामी बिस्तारै बुझ्दै जानेछौँ।
त्यसो भए सबैभन्दा पहिले त यो ब्लड प्रेसर भनेको के हो अनि डाक्टरले नाप्ने बेलामा जुन नम्बरहरू आउँछन् त्यसको मतलब के हो? ल, यहीँबाट सुरु गरौँ।
एकदमै सरल शब्दमा भन्नुपर्दा हाम्रो मुटुले शरीरभरि रगत पम्प गर्दा रगतका नलीहरूको भित्तामा जुन प्रेसर वा दबाव बढ्छ, हो त्यसैलाई ब्लड प्रेसर भनिन्छ। यो हाम्रो शरीरमा रगत राम्ररी घुमिरहेको छ कि छैन भनेर जाँच्ने एउटा महत्त्वपूर्ण सूचक हो।
अब यी नम्बरहरूको कुरा गरौँ। सामान्यतया 120/60लाई एकदमै राम्रो स्वस्थ ब्लड प्रेसर मानिन्छ। तर जब यो बढेर 140/90 वा त्यो भन्दा पनि माथि जान थाल्छ, हो त्यसलाई चाहिँ उच्च रक्तचाप अथवा हाइपरटेन्सन भनिन्छ। अनि स्वास्थ्यमा जोखिमको घन्टी पनि यहीँबाट बज्न थाल्छ। त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आखिर यो ब्लड प्रेसर बढ्नुको कारण चाहिँ के हो त? के के कुराले हाम्रो शरीरमा यस्तो असर पार्छ?
धेरैजसो मानिसहरूमा, जसलाई प्राइमरी हाइपरटेन्सन भनिन्छ, यो हाम्रो जीवनशैली र कहिलेकाहीँ वंशानुगत कारणले हुन्छ, जस्तै खानामा नुन धेरै खाने बानी, जङ्क फुड, चुरोट र रक्सीको सेवन, अनावश्यक तनाव, मोटोपन अनि परिवारमा कसैलाई पहिलेदेखि नै प्रेसरको समस्या छ भने पनि यसको जोखिम बढ्छ।
तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने ब्लड प्रेसर अरू नै कुनै रोगको लक्षणको रूपमा देखा पर्छ। यसलाई सेकेन्डरी हाइपरटेन्सन भनिन्छ, जस्तो कि मृगौलाको समस्या, थाइराइड जस्तो हर्मोनको गडबडी, कुनै कुनै औषधिको असर, निद्रामा सास रोकिने समस्या वा गर्भावस्थामा पनि ब्लड प्रेसर बढ्न सक्छ।
ल, अब अर्को महत्त्वपूर्ण खण्डतिर लागौं। कसलाई यसको जोखिम बढी हुन्छ र यसका लुकेका खतराहरू के के हुन्, आउनुहोस् त्यसबारे चर्चा गरौँ।
हेर्नुस्, केही मानिसहरूलाई अरूभन्दा उच्च रक्तचापको जोखिम अलि बढी हुन्छ, जस्तै 40 वर्ष उमेर कटेकाहरू, मोटोपन भएकाहरू, परिवारमा कसैलाई प्रेसरको समस्या छ भने, चुरोट पिउने बानी भएकाहरू, धेरै तनावमा रहनेहरू अनि सुगर वा कोलेस्ट्रोलको समस्या भएका बिरामीहरू अलि बढी जोखिममा हुन्छन्।
र यहाँनिर आउँछ सबैभन्दा डरलाग्दो कुरा। उच्च रक्तचापको सबैभन्दा ठूलो लक्षण भनेकै कुनै पनि लक्षण नदेखिनु हो। यही कारणले त यसलाई साइलेन्ट किलर भनिएको। धेरैलाई त आफूलाई यस्तो समस्या छ भने पत्तै हुँदैन।
कहिलेकाहीँ लक्षण देखिहाले पनि ती एकदमै सामान्य खालका हुन्छन्, जस्तो कि टाउको दुखिरहने, रिङ्गटा लाग्ने वा आँखा अनि धमिलो देख्ने। तर यी लक्षणहरू देखिन्छन् नै भनेर ढुक्क भएर बस्नु हुँदैन, किनकि यो सधैँ हुँदैन।
यदि समयमै ब्लड प्रेसरलाई नियन्त्रण गरिएन भने यो मौन हत्याराले शरीरका मुख्य अङ्गहरूमा नराम्रो र लामो समयसम्म असर गर्न सक्छ। सबैभन्दा पहिलो र गम्भीर खतरा हो हृदयघात। बढेको प्रेसरले मुटुमाथि अनावश्यक दबाव पार्छ र हार्ट एट्याकको जोखिम ह्वात्तै बढाइदिन्छ।
त्यसैगरी मस्तिष्कघात अर्थात् स्ट्रोकको पनि एउटा प्रमुख कारण नै यही हो। यसले दिमागमा रगत पुर्याउने नलीलाई फुटाउन वा बन्द गरिदिन सक्छ।
लामो समयसम्म प्रेसर हाई भइरहँदा मृगौलाका रगत नलीहरूलाई पनि क्षति पुग्छ, जसले गर्दा किडनी फेलियरसम्म हुन सक्छ।
र यसले आँखाको ज्योतिमा पनि असर पार्न सक्छ। आँखाका सूक्ष्म नसाहरूमा क्षति पुगेर पछि गएर दृष्टि नै गुम्ने खतरा पनि हुन्छ।
तर यति धेरै कुरा सुनेर आत्तिहाल्नु पर्दैन। समस्या जति गम्भीर छ, यसको रोकथाम र उपचार पनि त्यत्तिकै सम्भव छ। अब आफ्नो स्वास्थ्यलाई आफ्नो नियन्त्रणमा कसरी लिने भन्ने बारे कुरा गरौँ।
यसबाट बच्नका लागि जीवनशैलीमा केही महत्त्वपूर्ण परिवर्तन ल्याउनै पर्छ, जस्तो कि खानामा नुनको मात्रा कम गर्ने, स्वस्थ र सन्तुलित खानेकुरा खाने, दिनमा कम्तीमा 30 मिनेट हिँड्ने वा व्यायाम गर्ने, शरीरको तौललाई नियन्त्रणमा राख्ने, चुरोट त पुरै छाड्ने, तनावलाई व्यवस्थापन गर्ने र राति राम्रोसँग सुत्ने।
उपचारको कुरा गर्दा जीवनशैलीमा सुधारसँगै डाक्टरको सल्लाह अनुसार औषधिको पनि जरुरी पर्न सक्छ। तर कुन औषधि खाने, कति खाने भन्ने कुरा चाहिँ जहिले पनि डाक्टरको परामर्शमा मात्रै हुनुपर्छ।
र अब अन्त्यमा एउटा सबैभन्दा महत्त्वपूर्ण सन्देश, जुन हामी सबैले सधैँ याद राख्नुपर्छ।
डाक्टर विनोद कुमार दाहालको विशेष सन्देश यही हो, ब्लड प्रेसर साइलेन्ट किलर हो। त्यसैले कुनै लक्षण नदेखिए पनि नियमित स्वास्थ्य जाँच गराउनु एकदमै आवश्यक छ। लक्षण देखा पर्ला भनेर कहिल्यै नकुर्नुहोस्। समय समयमा आफ्नो प्रेसर जचाउनु नै सबैभन्दा बुद्धिमानी काम हो। यदि ब्लड प्रेसर वा मुटु सम्बन्धी कुनै पनि विषयमा परामर्श लिनु परेमा मुटु रोग विशेषज्ञ डाक्टर विनोद कुमार दाहालसँग आशीर्वाद हेल्थ केयर, बौद्धो पिपलबोट, काठमाडौँमा सम्पर्क गर्न सकिन्छ। थप जानकारीका लागि 9815778584मा फोन गरेर पनि बुझ्न सकिन्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला।